नेपाल क्रिकेट टिमले चाहे जस्तो सुकै पर्फर्मेन्स गर्यो, भर्खरै श्रीलङ्कामा गएर श्रीलङ्काको ए टिमसँग 2 म्याच हारेर आएको छ भने त्यसैगरी अस्ट्रेलियामा गएर बङ्गलादेशको ए र पाकिस्तानको ए टिमसँग पनि हारेर आएको थियो। हाम्रो ओडिआईतर्फ हेर्ने हो भने ओडिआई स्ट्याटस जोगाउनै गाह्रो परिसकेको छ, ओडिआई नै जान लागिसकेको छ। तर पनि नेपाल क्रिकेट चाहिँ दुनियाँभरिमा फेमस छ र दुनियाँको जति ठुलो टिमले पनि नेपालसँग म्याच खेल्नुभन्दा अगाडि चाहिँ एकपल्ट सोचेर आउँछ, किनभने दुनियाँलाई थाहा छ कि नेपाल क्रिकेटले चाहिँ जत्रो टिमलाई पनि हराउन सक्ने क्षमता राख्छ भनेर। त्यो कारणले सबै क्रिकेट टिमहरू चाहिँ नेपालसँग खेल्नु अघि 10 पल्ट सोचेर आउने गरेका छन् र यो कुरा रियल पनि हो। नेपाल क्रिकेट टिमले चाहिँ जत्रो टिमलाई पनि हराउन सक्छ, किनभने पछिल्लो वर्ल्ड कपमा हेर्ने हो भने हामीहरूले साउथ अफ्रिकालाई टक्कर दिएको थियो, 1 रनले हारेको थियो। त्यो पनि हाम्रो गुलसन झाले जितेको गेमलाई त्यहीँ छोडेर आएका हुन्, किनभने अलिकति दौडिन सक्ने टाइम हुँदा पनि गुलसन झाले छाडेर चाहिँ 1 रनले हारेको थियो। सबैलाई थाहा छ गुलसन झा चाहिँ बल कता गयो भनेर बल हेर्न लाग्दा लाग्दै रन आउट गरिदिइहाल्यो, त्यो कारणले 1 रनले हारेको थियो नेपालले साउथ अफ्रिकासँग। त्यसै गरी बङ्गलादेशमा पनि एकदमै टक्करको म्याच भएको थियो। नेपालको बलिङ र फिल्डिङतर्फ एक नम्बर 1 रहेको थियो र बङ्गलादेशलाई 106 रनमा रोकेको थियो, तर नेपालले 106 रन पनि चेस गर्न सकेन र बङ्गलादेशमा पनि हार बेहोर्नु पर्यो। अब 2026 अब वर्ल्ड कप सुरु हुँदैछ, केही दिन मात्रै बाँकी रहेको छ। यो वर्ल्ड कप अगाडि नै आइसिसीले एउटा भिडियो जारी गरेको छ, त्यो पनि वेस्ट इन्डिजका पूर्व क्रिकेटर ब्रायन लारालाई ल्याएर एउटा भिडियो सार्वजनिक गरेको छ आइसिसीले नेपाल क्रिकेटको बारेमा। नेपाल क्रिकेटको बारेमा चाहिँ ब्रायन लाराले यस्तो राम्रो प्रशंसा गरेका छन् कि दिपेन्द्र सिंह एरी एकदमै राम्रो, त्यसै रोहित पौडेल क्याप्टन त्यसै राम्रो, हाम्रो ब्याटरहरू एकदमै राम्रो भनेर भनेका छन्। त्यसै गरी करण केसी गुलसन झाको प्रशंसा गरेका छन्। गुलसन झाको एकदमै हिटर ब्याटर भनेर भनेका थिए। अब लास्टमा अब हिटर ब्याटर भए पनि साउथ अफ्रिकाको म्याच त्यस्तै भएको थियो। अब गुलसन झाले राम्रो पर्फर्मेन्स गर्छन् भन्ने आशा छ मलाई पनि, किनभने गुलसन झा भनेको एकदमै राम्रो ब्याटर हुन्। अब गुलसन झाले राम्रो पर्फर्मेन्स पनि गर्नुपर्छ, किनभने गुलसन झाले दोस्रोचोटि T20 world cup खेल्दैछन्। पछिल्लो वर्ल्ड कपमा पनि राम्रै पर्फर्मेन्स गरेका थिए, लास्टमा गएर साउथ अफ्रिकासँग त्यो भयो, जे भए पनि त्यो बदला अब गुलसन झाले अहिले लिनुपर्छ 2026 को वर्ल्ड कपमा। त्यसै गरी हाम्रो करण केसी ब्याटर हुन्, किनभने करण केसीले राम्रो ब्याटिङ पनि गर्छन्, बलिङ त गर्छन् नै, ब्याटिङ पनि राम्रो गर्छन् कि अलिकति चान्स दिनु पर्यो करण केसीलाई पनि, किनभनेदेखि अस्ति श्रीलङ्काको ए टिमसँग नेपालले 100 रन पनि बनाउन नसक्ने स्थिति भइसकेको थियो। लास्टमा करण केसीले आएर चाहिँ 40 रन बनाएर कमसेकम इज्जतले हारेर आएको छ। त्यो पनि के इज्जतले भने 70-71 रनले हार्दाखेरि करण केसीले गएर 40-45 रन बनाएका थिए। त्यसै गरी करण केसीले चाहिँ स्कटल्यान्डमा गएर पनि हारिसकेको म्याच चाहिँ करण केसीले जिताएका छन्। नेपाल क्रिकेट टिमले खासै राम्रो पर्फर्मेन्स गर्न नसके पनि, कुनै पनि टेस्ट राष्ट्रलाई हराउन नसके पनि अब वेस्ट इन्डिजलाई हराएको छ, उसलाई अलिकति साइडमा राखिदिउँ अहिलेको लागि। त्यो बाहेक अरू पनि ए टिमहरूसँग हारिराखेको छ नि त। यो पर्फर्मेन्सले पनि नेपाल क्रिकेट यति फेमस छ भनेदेखि नेपाल क्रिकेटले यो वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्न सक्यो, सुपर एटमा गयो भनेदेखि नेपाल क्रिकेट कति फेमस होला। र नेपाल क्रिकेटको लागि चाहिँ यो चान्स पनि छ, वर्ल्ड कपमा सुपर एटमा जाने एकदमै ठुलो चान्स छ, किनभने बङ्गलादेशलाई आउट गरेर स्कटल्यान्डलाई ल्याएको छ। स्कटल्यान्डभन्दा नेपाल क्रिकेट टिम स्ट्रङ हो, त्यसै गरी इटलीभन्दा पनि नेपाल क्रिकेट टिम स्ट्रङ हो र नेपालले चाहिँ जसरी पनि इटलीलाई पनि हराउनु पर्छ। तर इटलीले भर्खरै आयरल्यान्डलाई हराइराखेको छ, आयरल्यान्ड टेस्ट नेसन हो नि त, आयरल्यान्डलाई इटलीले हराइराखेको छ। अब नेपालले कस्तो पर्फर्मेन्स गर्छ वर्ल्ड कपमै थाहा हुन्छ। तर नेपालले चाहिँ अहिलेको टाइममा श्रीलङ्काको ए टिमसँग हारेर आएको छ भने इटलीले चाहिँ आयरल्यान्डलाई हराएको छ। आयरल्यान्ड भनेको टेस्ट नेसन हो नि त, टेस्ट राष्ट्र हो, इटलीले त्यसलाई हराइराखेको छ भने नेपालले श्रीलङ्काको ए टिमसँग हारेर आएको छ। त्यो पनि हेर्न बाँकी नै छ के हुन्छ। तर नेपालले राम्रो पर्फर्मेन्स गर्नै पर्छ। नेपाल क्रिकेट टिमले यो वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्न सकेन भने नेपाल क्रिकेट टिमले कहिले पनि वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्न सक्दैन र सुपर एटमा जान सक्दैन, किनभने नेपालको लागि सबैभन्दा ठुलो चान्स भनेको अहिले नै रहेको छ। नेपाल क्रिकेट टिमले वर्ल्ड कपको पहिलो राउन्डमा 4वटा टिमसँग म्याच खेल्छ। पहिलो म्याच भनेको इङ्ल्यान्डसँग छ। नेपालले इङ्ल्यान्डलाई हराउनु भनेको त्यो एकदमै असम्भवै हो। नेपालले केही गरी इङ्ल्यान्डसँग हारे पनि त इटली भनेको कमजोर टिम हो। त्यसै गरी स्कटल्यान्डलाई पनि नेपालले हराउन सक्छ, दुईटा यता हराइहाल्यो। त्यसै गरी वेस्ट इन्डिज, हामीहरूले चाहिँ टेस्ट नेसन वेस्ट इन्डिजलाई अहिले पहिले हराइसक्यौँ, हामीले चाहिँ 2 म्याच लगातार जितेको हो वेस्ट इन्डिजसँग भने अब हराउनु पर्यो नि त T20 world कपमा। नेपाल क्रिकेट टिम केही गरी यो वर्ल्ड कपको सुपर एटमासम्म जान सक्यो भनेदेखि नेपाल क्रिकेट फ्यानलाई चाहिँ वर्ल्ड कप जितेर नेपाल आए जस्तै हो, किनभने नेपाल क्रिकेट टिमले चाहिँ सुपर एटमा गएपछि साउथ अफ्रिका या इन्डिया कुनै ठुलो टिमसँग फेरि पनि म्याच खेल्न पाउँछ। नेपाल क्रिकेट टिमले चाहिँ साउथ अफ्रिकासँग म्याच खेलेर चाहिँ त्यो पहिलाको बदला लिन्छ भन्ने आशा छ कि।